रविलाई धरौटी लिएर छाड्ने राई विरुद्ध उजुरी। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेलाई धरौटीमा छाड्ने न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी परेको छ। रविलाई थुनामा पठाउने प्रशस्त सबुत प्रमाण र तथ्य हुँदाहुँदै जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईले 65 लाख धरौटी लिएर तारेखमा रिहा गर्न दिएको आदेश विरुद्ध उजुरी परेको हो। न्यायाधीश राई विरुद्ध सिन्धुलीका युवराज सफलले न्याय परिषदमा शुक्रबार उजुरी दर्ता गराएका हुन्। सो मुद्दामा जोडिएका 7 जना प्रतिवादीलाई धरौटी लिएर छोड्ने गरी न्यायाधीश नीतिश कुमार राईबाट भएको आदेश सहकारी पीडित तथा न्यायप्रेमी नागरिकको अपेक्षा विपरीत आएको छ। आदेशको क्रममा न्यायाधीश नीतिश कुमार राईले उल्लेखित आरोपित एवं प्रतिवादी छविलाल जोशी र रवि लामिछाने लगायत 7 जनालाई क्लिनचिट दिएको र दोषी होइनन् भनेको अवस्था छैन, उजुरीमा भनिएको छ। माथि उल्लेखित प्रतिवादीसँग करोडौं रुपैयाँको बिगो माग गरिएको छ। त्यस्तै रवि लामिछाने र छविलाल जोशी लगायतलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएकाले निजहरूलाई पूर्वपक्षका लागि थुनामा पठाई मुद्दा अगाडि बढाउन पर्नेमा सो नगरी न्यायाधीशले आरोपित सातैजनालाई दाबी गरिएको बिगो रकमभन्दा थोरै धरौटी तोकी छाड्ने निर्णय गरेको हुँदा यो आदेश कानुनी, न्यायिक र व्यावहारिक कुनै कोणबाट पनि न्यायसङ्गत छैन। विगतमा सूर्यदर्शन सहकारी काण्डका आरोपितहरू कुमार रम्तेल, कैलाश कुमार दङ्गाली, शिवकुमार गुरुङ, प्रमोद भट्टराई लगायतलाई कास्की जिल्ला अदालतले पूर्वपक्षमा कारागार पठाउने निर्णय गरेको पनि उनले स्मरण गराएका छन्। उक्त प्रकरणको मुद्दामा सोही अदालतले आरोपित एवं प्रतिवादीलाई कम धरौटीमा छोड्नु नजिर र अभ्यासको हिसाबले कुनै पनि हालतमा सुहाउने र मिल्ने विषय नभएको उनको जिकिर छ।